सभापतित्व ग्रहण गरिदिनु हुनको लागि छ्याजालो मिडिया ग्रुपका अध्यक्ष सञ्चालक तिलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, खै दिनु यता।
यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेशसभा सदस्य, गण्डकी प्रदेशका प्रदेशसभा सदस्य माननीय मिना तमुसेज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा मावि गाउँपालिका कास्कीका अध्यक्ष वेदबहादुर तमुलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थोरै धैर्य गरिदिनुहोस् होला।
अगाडि बोलाउनु, अगाडि बोलाउनु।
यसै गरी हेरालको अध्यक्ष झम तमुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कल्याण शेरचन प्रतिष्ठानका अध्यक्ष क्याप्टेन पुरो तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी माफ गर्नुहोला, मैले यहाँ थोरै आसन ग्रहणको क्रमाङ्कलाई अलिकति बिग्रिन गएछ, त्यसमा माफी चाहन्छु। आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज गण्डकी प्रदेशका इन्चार्ज हुम तमुलाई ड्यासमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यस्तै हिमाली सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष मेनकाजी तमुलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मिलन डिजी इन्टरनेसनल प्रालिका सञ्चालक, मिलन वर्ल्ड न्युजका दीपिका सिन्जाली मगरज्यूलाई पनि म ड्यासमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यता, यता।
यसै गरी
यता अगाडि आउनु नि।
तमु पेलुङ सङ्घ महिला समितिका अध्यक्ष पुष्पा तमुलाई पनि म अगाडिको लाइनमा आएर चाहिँ अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
अगाडिको लाइनमा।
दिदी यता बस्नुहोस् न, अगाडि आउनुहोस्।
महिला उद्यमी सङ्घका अध्यक्ष काशी तमुलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
देवी बहिनी, देवी बहिनी यता अगाडि आउनु।
यसै गरी जिफान अध्यक्ष गिरिप्रसाद तमुलाई पनि म अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु।
होमसल्दी माथि जाउँ न, माथि जाउँ।
त्यस्तै गरी
कालु कालु भाइ
धर्मकाय बुद्ध मण्डलाका अध्यक्ष मैना तमुलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै तमु पेलु सङ्घ युवा समितिका अध्यक्ष शुक्रराज तमुलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यस्तै तमु पेलु सङ्घ युएका पूर्व अध्यक्ष ओम पचु तमुलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै तमु पेलु सङ्घ युएका महिला अध्यक्ष दिलमाया तमुस्योलाई पनि म पूर्व महिला अध्यक्ष दिलमाया तमुस्योलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै बाजुङ पोखरा सम्पर्क समाज कास्कीका अध्यक्ष क्याप्टेन रामकाजी गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै बाजुङ फाल्गु तमु समाज पोखराका अध्यक्ष हेमबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथि पूर्व सभासद त्यस्तै पूर्व सभासद अमर तमु आउनुभएको छ भन्ने जानकारी पाएको छु। उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अगाडि आउनु।
ग्यासमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै स्ट्रिम नेपालका सञ्चालक बाजुङ फाल्गु तमु समाज पोखराका अध्यक्ष हेमबहादुर गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्ट्रिम नेपालका सञ्चालक भोज तमु तथा बालकाशी तमुलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै व्हाइट लोटसका प्रबन्धक युग तमुलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै भकारीका प्रबन्धक कृष्ण कुमार तमुलाई ज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। ड्यासमा आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै अतिथि तमु फिल्म प्रणालीका सञ्चालक करण तमु, गङ्गा तमु तथा रोशन तमुलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
भाइ यता अगाडि जानु। अगाडि जानु।
त्यस्तै अधिवक्ता जुना पर्जु तमुलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै अधिवक्ता एवं होटल टास्कका सञ्चालक मिङ तमुलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै कोरियोग्राफर पवित्र तमु, निम पचु तमु, निर्देशक नायक सोम तमुलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै निर्माता तथा नायिका चन्द्र र खुसी तमुलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। तमु चलचित्रका नायक राजेश तमुलाई पनि म अतिथिको आसन ग्रहण गर्न चाहेँ। त्यस्तै लोकदोहोरी गायिका दुर्गा तमुलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै चाहन्छु र कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी
दुईवटा अनलाइन मिडिया सार्वजनिकीकरण समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र आजको यस कार्यक्रममा समुपस्थित सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो छ्याजलो मिडिया ग्रुप प्राली र मिलन डिजी इन्टरनेसनल प्राली र छ्याजलो न्युज.कम र सँगसँगै मिलन वर्ल्ड.न्युजको तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। र खास गरेर आज जुन हामीले यो दुईवटा अनलाइन अथवा न्युज पोर्टलको लन्चिङ गर्न लागिरहेका छौँ, एउटा सार्वजनिकरण गर्ने सन्दर्भमा यहाँनिर भेला भइराखेका छौँ र हाम्रो यो छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सबै पाल्नु भएको छ। हाम्रो गण्डकी प्रदेशका माननीय सांसदज्यू, त्यसै गरी हाम्रो पूर्व सभासदज्यू लगायत विशिष्ट व्यक्तित्वहरू र यहाँहरू सबैजनालाई म हार्दिक आभारसहित म स्वागत टक्राउन चाहन्छु। अवश्य पनि हामीले आज दुईवटा अनलाइन पोर्टल यहाँहरूको बिचमा सार्वजनिक गर्न लागिरहेका छौँ। खास गरेर अहिले यो सूचना प्रविधिको विकास सँगसँगै जुन एउटा आम सञ्चार माध्यम, जसलाई राज्यको चौथो अङ्गको रूपमा पनि लिइन्छ, एउटा आवाजविहीनहरूको आवाज बोल्ने, voice of the voiceless people भनेर जसलाई चिनिन्छ, त्यो सञ्चार माध्यमका विभिन्न आयामहरू जसरी यो सूचना प्रविधिको विकास सँगसँगै थपिएर गएको छ, अपडेट हुने क्रममा छ, त्यो प्रविधिलाई प्रयोग गर्ने र यसको सदुपयोग गर्दै यो युग अनुसार हामीले हाम्रा कुराहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने, एक आपसमा आदान प्रदान गर्ने सन्दर्भमा जुन अहिलेको यो डिजिटल दुनियाँ भनौँ एक हिसाबले, त्यस्तो बेलामा यो अनलाइन सञ्चार माध्यमको एउटा महत्त्व चाहिँ दिन प्रतिदिन बढिराखेको अवस्था छ। त्यसले गर्दाखेरि यस्तो अवस्थामा हामीले यो जुन छ्याजोलो न्युज.कम र मिलन वर्ल्ड.न्युज दुईवटा वेबसाइट अथवा दुईवटा चाहिँ हाम्रो न्युज पोर्टलहरू चाहिँ सुरु गर्न लागिरहेका छौँ। आजबाट हामी औपचारिक रूपमा यसको शुभारम्भ गर्दैछौँ। यसबाट खास गरेर हामीले अनलाइन सञ्चार माध्यमको जुन एउटा विकास भइराखेको अवस्थामा अहिले हजारौँको सङ्ख्यामा चाहिँ यस्ता खालका अनलाइन पोर्टलहरू, न्युज पोर्टलहरू चाहिँ जन्मिराखेको छ, दर्ता भइराखेको छ र विभिन्न ढङ्गले चाहिँ सञ्चालन भइराखेको छ। यो सन्दर्भमा हामीले यो दुईवटा अनलाइन खास गरेर एउटा हामीले चाहिँ जुन ओझेलमा परेका कुराहरू छन्, जुन कुराहरू आउनुपर्ने थिए, ती कुराहरूलाई बाहिर ल्याउनको लागि, उजागर गर्नको लागि र साँच्चीकै एउटा मिडियाको महत्त्व चाहिँ र एउटा सञ्चार माध्यमको महत्त्व के हो भन्ने कुरा बुझाउनको निमित्त पनि यो अनलाइन सञ्चालनबाट हामीले त्यसलाई प्रमाणित गर्न सक्नेछौँ भन्ने हाम्रो विश्वास छ। त्यही अनुरूप हामीले यो अनलाइन सञ्चालन गर्न लागिरहेका छौँ। त्यस अर्थले जसरी खास गरेर अझ मिलन वर्ल्ड.न्युजको सन्दर्भमा हाम्रो अहिले पनि हाम्रो आदरणीय मिलन वर्ल्ड न्युजका सञ्चालक, हाम्रो मिलन बिज इन्टरनेसनल प्रालीका चाहिँ प्रबन्ध निर्देशक यहाँ दीपिका मिलन सिन्जाली हुनुहुन्छ, उहाँले पनि धेरै कुरा राख्नुहुनेछ। तैपनि मैले एउटा समग्रमा यहाँहरूको बिचमा एउटा स्वागत गर्नको निम्ति उपस्थित भइरहँदाखेरि चाहिँ यी दुईवटा वेबसाइटले साँच्चीकै हाम्रा कुराहरूलाई मुखरित गर्नका लागि र एक आपसमा चाहिँ खास गरी सम्बन्धित ठाउँमा हाम्रा कुराहरूलाई पुर्याउनको निम्ति खास गरेर विभिन्न घटनाहरू सँगसँगै सूचनाहरूलाई चाहिँ एउटा जानकारीको रूपमा पस्किने र त्यो नयाँ ताजा हामी भन्ने गर्छौँ, एउटा जुन कुराहरू आउनु पर्थ्यो ती कुराहरूलाई पनि उजागर गर्ने, बाहिर ल्याउने र सञ्चार माध्यमबाट साँच्चीकै सञ्चार माध्यमले यो काम गर्दो रहेछ भन्ने एउटा चाहिँ महसुस, त्यो खालको विश्वास दिलाउने र पछिल्लो समयमा हेर्नुहुन्छ भने जुन खालको एउटा अनलाइन सञ्चार माध्यमको जुन गतिमा जुन हिसाबले विकास भइरहेको छ, त्यो सँगसँगै विभिन्न खालका विकृति विसङ्गतिहरू पनि आइरहेका छ र जुन खालको पत्रकारिता क्षेत्रमै एउटा विश्वास मान्छेहरूले गर्थे त्यो विश्वास बिस्तारै डगमगाउने अवस्थामा पनि पुगेको छ। त्यसले गर्दा यसलाई पनि हामीले विचार गरेर साँच्चीकै हामीले अब कस्तो खालको हामीले समाचारीय मूल्य चाहिँ ख्याल गर्ने र सँगसँगै हामी कस्ता खालका कुराहरू चाहिँ हाम्रा पाठकहरूलाई, हाम्रा दर्शकहरूलाई प्रस्तुत गर्ने भन्ने सन्दर्भमा पनि हामीले त्यो ढङ्गको सोच राखेर र त्यसलाई चाहिँ यो हामीले आफ्नो काम मार्फत चाहिँ अगाडि बढाउने चाहिँ प्रयास अवश्य पनि गर्नेछौँ। यसमा यहाँहरू सबैको हामीलाई साथ र सहयोग मिल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरूको आफ्नो ठाउँबाट हामीलाई यो मिडिया सञ्चालनको लागि चाहिँ सहयोग मिल्नेछ भन्ने आशा व्यक्त गर्दै पुनः एकपटक हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यस कार्यक्रममा शोभा बढाउनको लागि उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, व्यक्तित्वज्यूहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। मिलन वर्ल्ड न्युजका सम्पादक रुद्राणी गएर चाहिँ हामी अनलाइनको दुईवटा अनलाइनको आज हामी जुन विमोचन समारोहमा छौँ, त्यो दुईवटा विमोचन चाहिँ अनलाइनको चाहिँ हामी विमोचन गर्नेछौँ। त्यस पश्चात कार्यक्रमको समुद्घाटन, सुरुवातमा कार्यक्रमको समुद्घाटन दीप प्रज्वलन गरेर गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यू र साथमा अन्य अतिथिज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
गौरी छेक है। सल्लाह काम गर्नु। होटलको हो झन् बलेन त कहाँ लाइटर कसैसँग छ?
खेम सरसँग।
ओ उता रहेछ ल। दिलको। ल।
हाम्रो कार्यक्रमको समुद्घाटन भएको छ। अब सँगसँगै अब हाम्रो अनलाइनको पनि विमोचन सँगसँगै हुनेछ। म प्रमुख अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
यता गइन्छ ल। त्यो माथि माथि राख्नु न यति हातले यता स्क्रिनमा माथि स्क्रिनमा माथि माथि गर्नु। अब अर्को एउटा यम दबाउनु मिलन। नेट स्लो भइगयो कि अघि यो लाइट गएपछि अर्को नेट आयो कि यो स्लो। नेटै एकदम स्लो भइगयो। अघि कनेक्ट गर्नु छ, कनेक्ट त्यसै छ। माथिको पनि भयो। बत्ती गएको गयो ल अब गर्नु यहाँ दबाउनु यहीँ त दबाउनु। ल ल भयो। अब दबाउनु। नेट ल आयो आयो ल आयो आयो आयो। नेट एकदम स्लो कनेक्ट।
धन्यवाद विमोचनको लागि प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई म धन्यवाद व्यक्त गर्न चाहेँ। थोरै प्राविधिक गडबडी भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अहिले हाम्रो जुन मिलन वर्ल्ड न्युज डट न्युज र छ्याज्यालो न्युज डट कमको उद्घाटन विमोचन भइसकेको छ। अब आज जुन यहाँ विमोचन भएको मिलन वर्ल्ड न्युजको बारेमा जानकारी गराइदिनु हुन मिलन वर्ल्ड न्युजका सञ्चालक दीपिका मिलन सिन्जालीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रम यस छाज्यालो न्युज र मिलन वर्ल्ड न्युजका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा Milan Foundation Nepal, Milan DG International, Milan Trust र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रम छाज्यालो न्युज र मिलन वर्ल्ड न्युज कार्यक्रममा आफ्नो विभिन्न कामको बावजुद पनि यहाँ अमूल्य समय दिनको लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रम विमोचन कार्यक्रममा सम्पूर्णलाई स्वागत पनि गर्न चाहे र यस मिलन वर्ल्ड न्युजको बारेमा भन्नुभन्दा अगाडि थोरै अलिकति मैले यस मिलन वर्ल्ड न्युजका संरक्षकको बारेमा जानकारी गराउन चाहेँ। उहाँको बारेमा यहाँहरू सबैलाई अवगत नै होला, तर पनि मैले थोरै उहाँलाई सम्झिन चाहेँ। उहाँलाई नसम्झिकन म यहाँ केही शब्दहरू वाचन गर्न अगाडि बढाउन सकिनँ। उहाँको नाम भन्नुपर्दाखेरि वरिष्ठ समाजसेवी दुर्गा गुरुङ मिलन, जुन उहाँ मेरो पूजनीय बाबा पनि हुनुहुन्छ। उहाँले विभिन्न सङ्घ संस्थाहरू दर्ता गर्नुभएको छ, जस्तै मिलन फाउन्डेसन नेपाल, मिलन डिजी इन्टरनेसनल प्राली र मिलन ट्रस्ट। यसै गरी उहाँको मिसन र भिजनमा यो मिलन वर्ल्ड न्युज पनि अहिले हामी दर्ता गर्न तयारीमा छौँ र यसैको विमोचन भइरहेको छ। र उहाँले विभिन्न कार्यक्रमहरू गर्ने क्रममा यस मिलन फाउन्डेसन नेपालबाट सङ्घ संस्थाहरूको सहयोग, सङ्घ संस्था खोलेर विभिन्न दुर्गम क्षेत्रहरूमा सहयोग गर्दै आउनुभएको छ भने मिलन डिजी इन्टरनेसनल प्रालीले फिल्महरू बनाउने कार्य गर्दछ। र मिलन ट्रस्टको बारेमा भन्नुपर्दाखेरि मिलन ट्रस्टले त्यहाँबाट आएको जुन अक्षयकोष राखिएको छ, त्यस अक्षयकोषबाट हामी मिलन फाउन्डेसन सञ्चालन गर्ने गर्दछौँ। र यसै विभिन्न कार्यक्रमहरू गर्दा गर्दै उहाँको संरक्षकत्वमा अहिले यस मिलन वर्ल्ड न्युज पनि हामी दर्ता गर्न सफल भएका छौँ र यहाँहरूले सदैव साथ दिइराख्नु भएको छ। र अहिलेको आवश्यक भनेको हाम्रो सञ्चार माध्यम र समाचार सम्प्रेषण गर्ने हो। अहिलेको आवश्यक यो अनलाइन खबर प्रत्येक व्यक्तिको हातहरूमा मोबाइल हुन्छ, उहाँहरूले सजिलैसँग विभिन्न मोबाइल अथवा अनलाइन मार्फत समाचारहरू पाउन सजिलो होस्। र यसको मुख्य उद्देश्य भनेको चलचित्र र संस्थाहरूको बारेमा बढी फोकस गरेको छ सम्प्रेषण गर्नको लागि, समाचार सम्प्रेषण गर्नको लागि, जुन उहाँले मलाई जानकारी दिनुभएको थियो। र अर्को कुरा यस मिलन वर्ल्ड न्युज र छज्यालो.कम जसरी आज संयुक्त रूपमा विमोचन कार्य भएको छ, भोलिको दिनहरूमा पनि यसरी नै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने पूर्ण आशा छ। र भोलिको दिनहरूमा आज जसरी हजुरहरूले यस विमोचन समारोहमा सहयोग र उपस्थित जनाउनुभयो, भोलिका दिनहरूमा पनि यसरी नै साथ दिनुहुनेछ भन्दै आजको छज्यालो.कम, छज्यालो न्युज, आयोजक छज्यालो न्युज र यस गरिमामय काम अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका दिनुहुने मणि सरबुजा तमु भथेलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आफ्नो कतिपय कुराहरू हाम्रो सम्पादकज्यूले पनि अगाडि नै भनिसक्नु भएको छ र यति भन्दै मेरो केही गल्तीहरू माफ गर्नुहोला भन्दै म यस कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। धन्यवाद मिलन वर्ल्ड न्युजका सञ्चालक दीपिका मिलन सिन्जालीज्यूलाई। यसै गरी आजै विमोचन भएको छ्याजालो न्युज.कम, छ्याजालो मिडिया ग्रुप प्रालीद्वारा सञ्चालित छ्याजालो न्युज.कमको बारेमा पनि दिनुहुनको लागि म यस छ्याजालो मिडिया ग्रुपका अध्यक्ष एवं छ्याजालो न्युज.कमका सञ्चालक तिलबहादुर तमुज्यूलाई पनि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस छ्याजालो मिडिया ग्रुप प्राली, छ्याजालो न्युज तथा मिलन वर्ल्ड न्युजको विमोचन कार्यक्रम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, त्यसपछि हाम्रो व्यवसायीहरू, व्यवसायीज्यूहरू, त्यसपछि हाम्रो पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू र यो हाम्रो छ्याजालो मिडिया ग्रुप प्राली र मिलन वर्ल्ड न्युजको शुभचिन्तक तपाईँ सम्पूर्णमा न्यानो तमु अभिवादन टक्राउन चाहन्छु। छ्याजालो। कार्यक्रम सञ्चालकज्यूले धेरै समय नलिनुहोस् भनेर चाहिँ भनिसक्नु भएको छ, त्यस कारणले म छोटकरीमा मेरो यो छ्याजालो मिडिया ग्रुप र छ्याजालो न्युज.कमको बारेमा अलिकति जानकारी गराउन चाहन्छु। यो छ्याजालो न्युज.कम यो चाहिँ हामीले गत वर्ष 2010 महिना 24 गतेको दिन हामीले यो यसको वेबसाइटको प्रक्रिया चाहिँ कम्प्लिट गरेको थियो भने यसलाई हामीले सञ्चालन गर्ने जुन छ्याजालो मिडिया ग्रुप प्राली चाहिँ हामीले 2075 साल फागुन 23 गते चाहिँ विधिवत रूपमा चाहिँ दर्ता गरेको छ यो कम्पनीलाई। र यसै गरी हामीले 2076 साल असार 20 गतेको दिन हामीले यो छ्याजालो मिडिया ग्रुप प्रालीको चाहिँ प्यान नम्बर चाहिँ प्राप्त गरेको छ, सरी, प्यान प्रमाणपत्र। यसको सञ्चालक समितिहरूमा अध्यक्ष सञ्चालक म आफै स्वयं, त्यसपछि सम्पादक स्याङ्जाको हुनुहुन्छ उहाँ टोबहादुर तमुज्यू, त्यसपछि कार्यकारी सम्पादक हाम्रै अहिले कार्यक्रम सञ्चालन गर्ने जुन चित्र बहादुर तमुज्यू, त्यसपछि सहसम्पादकमा हाम्रो हिरालाल तमुज्यू, जो चाहिँ चितवनबाट हुनुहुन्छ। त्यसपछि सूचना प्रविधि तथा तस्बिर संयोजकमा हाम्रो मणि सरब्जा तमुज्यू हुनुहुन्छ। त्यसै गरी प्रवास प्रतिनिधिको रूपमा हामीले सुरेश तमु कुवेतबाट उहाँलाई यसमा चाहिँ सूचित गरेको छ। त्यसपछि प्रतिनिधिको रूपमा, जिल्ला प्रतिनिधिको रूपमा हामीले गोर्खाबाट केशव तमुलाई राखिएको छ। र यसको सम्पर्क कार्यालयको हिसाबले चाहिँ हामीले रजिस्टर कार्यालयको हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामीले यो इच्छाकामना गाउँपालिका 4 कुरिन्टार चितवनमा चाहिँ यसको रजिस्टर कार्यालय छ भने यसको कर्पोरेट कार्यालयको रूपमा चाहिँ हामीले पोखरामा जुन यो तपाईँको चाहिँ यो अमरसिंह स्थित पुडर चोकमा चाहिँ हामीले यसको कार्यालय राखेका छौँ। यसको इमेल आइडी चाहिँ chhyajalonews@gmail.com। यसमा तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूसँग कुनै गतिविधिहरू, समाचारहरू, कुनै चाहिँ तमु समुदाय सम्बन्धी चाहिँ कुनै एउटा लेख रचनाहरू भएमा हामीलाई सम्झन सक्नुहुन्छ। र यो छ्याजालो मिडिया ग्रुप चाहिँ हामीले चाहिँ गुरुङ समुदायको कुनै पनि गतिविधिहरू बाहिर त्यति राम्रोसँग आउन सकेन है। आफ्नो समुदायको भाषा, संस्कार, संस्कृति, रीतिरिवाज र गतिविधिहरूलाई विश्वभर छरिएर रहेका तमु समुदाय माझ पुर्याउने उद्देश्यले chhyajalonews.com online digital पत्रिका सञ्चालनमा आएको हो। यो अनलाइन छ्याजालो मिडिया ग्रुपले चाहिँ सञ्चालनमा ल्याएको छ। यति भन्दै यो छ्याजालो मिडिया ग्रुप र छ्याजालो न्युजको बारेमा यति जानकारी यहाँ छोड्दै म बिदा हुन चाहन्छु। फेरि पनि अहिलेलाई बिदा हुन चाहन्छु। Thank you.
धन्यवाद छ्याजालो मिडिया ग्रुपका अध्यक्ष एवं chhyajalonews.com का सञ्चालक तिलबहादुर तमुलाई। म थोरै यही छ्याजालो न्युजकै सञ्चालक पनि भएको कारणले गर्दाखेरि म थोरै थप कुराहरू म जोड्न चाहेँ। chhyajalonews.com विशेष त करिब करिब एक वर्ष हुन लागेको छ, अनौपचारिक रूपमा सञ्चालनमा छ यो। आजबाट चाहिँ हामीले विधिवत रूपमा सञ्चालन विमोचन गरेर सञ्चालन गरेका छौँ। सुरुवातमा हामीले छ्याजालो मिडिया ग्रुप प्रालि कम्पनी दर्ता गरेर chhyajalonews.com सञ्चालनमा ल्याएको। सञ्चालनमा ल्याउनुको मुख्य उद्देश्य चाहिँ तपाईँको तमु समुदायको भाषा, संस्कार, संस्कृतिलाई उजागर गर्ने, संरक्षण गर्नमा चाहिँ एउटा भूमिका खेल्न सक्छ, संरक्षण, प्रचार प्रसार, सम्वर्धनमा एउटा भूमिका खेल्न सक्छ भन्ने अभिप्रायले हामीले यो chhyajalonews.com सञ्चालनमा ल्याएको हो। र छ्याजालो मिडिया ग्रुप मार्फतै हामीले केही समय अगाडि पनि हामीले तपाईँको चाहिँ यो तमु समुदायको खेमालिपि, तपाईँको चाहिँ खेमालिपिको मोबाइल एप्लिकेसन पनि हामीले डेभलप गरेर चाहिँ लन्च गरेका थियौँ, जुन हामीले छ्याजालो मिडिया ग्रुपकै संयोजनमा विविध अन्य विभिन्न तमु समुदायका समाजसेवीहरूबाट सहयोग चाहिँ हामीले लिएर चाहिँ त्यो खेमालिपि पनि हामीले लन्च गरेका थियौँ। अब अहिले आजको दिनमा हामीले जुन यो chhyajalonews.com online विमोचन गरेका छौँ, यसको मुख्य उद्देश्य नै मैले भनिहालेँ, तमु समुदायको भाषा, संस्कार, संस्कृति लगायतका विषयहरूमा समेटेर हामीले समाचार सामग्री, सूचना सामग्रीहरू प्रकाशन र प्रसारण गर्नेछौँ। र त्यो कार्यमा चाहिँ यहाँहरूको पनि साथ सहयोग हुनेछ भन्ने यो टिमले लिएको छ। यहाँले देख्नुहुन्छ, गुरुङ संस्कृति देखाउँदै पर्यटक बोलाउँदै आँबुखैरेनीको हिलेखर्क गाउँ भनेर भनेको छ। यो हामीले तनहुँको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 6 मा जुन अहिले त्यो पहिलेदेखि नै हिलेखर्क चाहिँ तपाईँको चाहिँ होमस्टेको पर्यटकीय स्थलको रूपमा चाहिँ तपाईँको चाहिँ परिचित गाउँ हो र त्यो गाउँमा चाहिँ गुरुङ संस्कार र गुरुङ संस्कृतिहरू हेर्नको लागि आन्तरिक पर्यटकहरू जाने गर्दछ। त्यही क्रममा अस्ति हामीले त्यहाँको गाउँपालिकाले पर्यटन प्रवर्धनको लागि त्यहाँ चाहिँ प्रोग्राम गर्दाखेरिमा हामी त्यो ठाउँमा गएर न्युज कभरेज गरेका थियौँ। त्यही न्युज नै हामीले यसरी नै प्रस्तुत गरेका छौँ। यसरी नै हामीले अन्य ठाउँका तमु समुदायका ठ्याक्कै संस्कार संस्कृति लगायतका उसलाई जोडिएर ठ्याक्कै त्यसलाई नै तमु समुदायको संस्कार संस्कृति, भाषा, वेशभूषा, रीतिरिवाज, रहन लगायतका चिजहरू नै जोडिएका सूचना सामग्रीहरू, समाचारहरू लगायतका चिजहरूलाई चाहिँ हामीले यसरी नै हाम्रो chhyajalonews.com मार्फत पस्किने यहाँहरू समक्ष प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यहाँ एउटा चिट आइपुगेको छ। यो लाइनले चाहिँ अलिक साथ नदिया हो कि जस्तो लाग्यो, बिचबिचमा लाइन गइरहेको छ। यहाँहरूले धैर्य गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँ एउटा चिट आएको छ, 7790 नम्बरको कार र 5787, 8942 र 3320 नम्बरको स्कुटर चाहिँ सार्नुपर्ने भयो अरे। यहाँहरूले यसो सम्पर्क त्यहाँ भाइहरूसँग यसो कन्सल्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। हामी छिटो छिटो कार्यक्रमलाई छोट्याउने प्रयासमा छौँ। शुभकामना मन्तव्यको लागि म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका गण्डकी प्रदेश इन्चार्ज हुम तमुलाई म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य छोटो छोटो राखेर गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण सहभागीहरूमा म आजको यो दुईटा chhyajalonews.com र मिलन वर्ल्ड न्युजको यो पोर्टलको जुन विमोचन भएको छ यसको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो जमाना नै सञ्चारको हो भन्ने लाग्छ हामी सञ्चारकर्मीहरूलाई र हाम्रो अहिले हात हातमा संसार अति नै साँघुरो बनेको छ। यो सबै हाम्रो हातमै होइन, सबैको हात हातमा छ, यो अत्यन्तै सीमित बनेको छ र यो समय र सञ्चारलाई हामीले हाम्रो समुदायले त्यति महत्त्व बुझ्न सकिराखेको छैन। त्यो हिसाबले पनि हामी धेरै पछि परेका छौँ। त्यसैले समय र सञ्चारलाई सबैले गहन रूपबाट लिन आवश्यक छ र खास गरी हाम्रा तमु सङ्घ संस्था र समुदायले यसको महत्त्व बुझ्न आवश्यक छ। त्यही महसुस गरेर यो दुईटा chhyajalonews.com र मिलन वर्ल्ड न्युज यो चाहिँ आज विमोचन भएको छ। यसको म फेरि पनि भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना होइन, शुभ कर्म गरौँ। धन्यवाद।
छोटो मिठो मन्तव्यको लागि म हाम्रो आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिसका गण्डकी प्रदेश इन्चार्ज हुम तमुलाई धन्यवाद व्यक्त गर्न चाहेँ। यस्तै गरी हिमाली सांस्कृतिक परिवारका अध्यक्ष मेनकाजी तमुलाई पनि म छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहेँ।
यो सबभन्दा यो छोटो बोल भने म बोल्नै नजान्ने मान्छेले यहाँ बोलाइदिएछ, धेरै बोल्ने हुन्छ त्यस्तो भएपछि। आजका समारोहको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यो दुईटा अनलाइन मिडिया आज चाहिँ यहाँ उद्घाटन भएको छ। वास्तवमा मिडिया भनेको हाम्रो राज्यमा 14 अङ्ग भनेर चाहिँ हामीले बुझ्दछौँ, तर यो आफ्नो मर्यादा राखेर त्यसलाई चाहिँ यो समाचारहरू सम्प्रेषण गर्न चाहिँ सफल होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। होमसोलीले भने जस्तै संसार अहिले हाम्रो हातमा आइसकेको छ, सबै हात हातमा छ। तर एउटा दुःख लाग्दो कुरा के छ भने हामी जहिले पनि रेप गऱ्यो रे, यता यस्तो भयो रे, उस्तो भयो रे भन्ने समाचार मात्रै हामी बढी सुन्छौँ। त्योभन्दा पनि हामी भिन्दै खालको हाम्रो गाउँघरमा लुकेको हाम्रो आफ्नो किसिमको चाहिँ समाचारहरू चाहिँ बढी अगाडि ल्याउन सक्यो भने मलाई जहाँसम्म लाग्छ मिडियाको एउटा गरिमा हुन्छ जस्तो मलाई लाग्छ। यसमा यो दुईवटा मिडियाले चाहिँ पक्कै पनि ध्यान राख्नेछ भन्ने मैले बुझेको छु। पत्रकार साथीहरूले चाहिँ अन्यथा मान्दैन भने हामी कुनै ठाउँमा एउटा व्यक्तिको चाहिँ इन्टरभ्यू लिन गयौँ भने वास्तवमा त्यो व्यक्ति कस्तो खालको नबुझिकन हामी इन्टरभ्यू लिइरहेका हामी धेरै ठाउँमा पाउँछौँ। कमसेकम त्यो व्यक्ति कस्तो खालको हो त्यसको ब्याकग्राउन्ड बुझेर हामीले त्यसको बारेमा चाहिँ इन्टरभ्यू अथवा उसको बारेमा लिन सक्यो भने पक्कै पनि त्यो बल्ल त्यो चाहिँ एउटा पक्का पत्रकारिता हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै मेरो संस्था हिमाली सांस्कृतिक परिवारले अब यो संस्थाले जुन मलाई एउटा खुसी पनि लाग्यो, यो सङ्घ संस्थाहरूको गुरुङको मगरको जुन कल्चरको बारेमा चाहिँ अगाडि हामी चाहिँ ल्याउने एउटा यो मिडिया बनेको छ भनेर उहाँले भन्नुभएको छ। यस माध्यममा पनि हिमाली सांस्कृतिक परिवार ज्यादै नै खुसी छ र हिमाली सांस्कृतिक परिवारले यो मिडिया प्रति गर्नुपर्ने केही कुराहरू छ भने हामी यसको सहयोग गर्न तयार छौँ। यति भन्दै पूर्ण आयोजकप्रति यहाँ बोलाएर चाहिँ दुई शब्द बोल्ने मौका दिनुभयो, यहाँहरूप्रति धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। हिमाली सांस्कृतिक परिवारका अध्यक्ष मेनकाजी तमुज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामीले हाम्रो समुदायको भाषा, संस्कार, संस्कृतिकै विषयलाई केन्द्रित रहेर काम गर्ने भएको सूचना समाचारहरू सम्प्रेषण गर्ने प्रयास गर्ने तयारी कामहरू तयारी चाहिँ गरेको कारणले गर्दाखेरि पनि तपाईँहरूसँग पक्कै पनि सहकार्य हुने नै छ। यहाँहरूको साथ र सहयोग पक्कै पनि आवश्यक पर्ने नै छ र यहाँहरूको साथ सहयोग पाउने नै छ भन्ने हामी अपेक्षा पनि गर्ने नै छौँ। यसै गरी म शुभकामना मन्तव्यको लागि
हजुर, तिमीले भोजबहादुर गुरुङलाई चिन्दैनौ? ल त, भोजबहादुर गुरुङलाई म चिनाइदिन्छु, मेरो छोरा।
बाबु, ऊ अङ्कलले आउने, बाजेले आउने।
ग्रान्डफादरले।
यो।
ग्रान्डपा भन्छ।
यसै गरी शुभकामना मन्तव्यको लागि तमु पेलुसङ महिला समितिका अध्यक्ष पुष्पा तेल्मे तमुलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सरी है।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज यस छ्याँज्यालो मिडिया ग्रुप प्राइभेट लिमिटेड, छ्याँज्यालो न्युज तथा मिलन बिजी इन्टरनेसनल प्रालिको मिलन ओल्ड न्युज विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिहरूमा म मेरो व्यक्तिगत तर्फबाट र तमु पेलुसङ केन्द्रीय महिला समितिको तर्फबाट न्यानो न्यानो फ्योफुला टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र आज यस छ्याँज्यालो मिडिया ग्रुप प्राइभेट लिमिटेड, छ्याँज्यालो ग्रुप तथा मिलन बिजी इन्टरनेसनल प्रालि मिलन ओल्ड न्युजको विमोचनको साथसाथै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद। तमु पेलुसङ महिला समितिका अध्यक्ष पुष्पा तेल्मे तमुलाई। यसै गरी शुभकामना मन्तव्यको लागि भकारी इन्टरटेनमेन्टका प्रबन्धक कृष्ण कुमार तमुलाई पनि म हार्दिक अनुरोध गर्दछु।
Thank you very much. कार्यक्रम सञ्चालकज्यू, आजको यो विशेष कार्यक्रम विमोचन कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि माननीय मिना गुरुङ र यसै गरी मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र कार्यक्रममा उपस्थित तपाईँ तमाम विशिष्ट अग्रजहरू। अब यो सञ्चार
माथि नै कालो मडारिरहेको बेलामा यो दुईवटा क्रान्तिको सुरुवात भयो जस्तो लागिरहेको छ। देश सञ्चारप्रेमी नीतिहरू निर्माण नभइरहेको अवस्थामा छ्याजालो न्युज र मिलन वर्ल्डले जुन किसिमको कदम चाल्यो, यो समुदायभित्र चाहिँ पक्कै पनि यो सकारात्मक विषय हो। तर नेपालमा देखिएको अनलाइन मिडियाहरू अहिले लगभग लगभग निकै धेरै अनलाइन मिडियाहरू दर्ता र दर्ता भएर दर्ता नभएर सञ्चालनमा आएका धेरै मिडियाहरू छन्। अब मिडियाको काम सबैभन्दा पहिला त निष्पक्षता नै हो। त्यो भएन भने मिडिया लोकप्रिय हुन सक्दैन। राजनीतिक सिद्धान्तबाट ओतप्रोत हुनु भएन र समाजभित्र र दुईवटै मिडियाले अघि नै यहाँ कार्यक्रम सञ्चालकले भन्नुभयो, एउटाले गुरुङ भाषा संस्कृति र गुरुङ समुदायभित्रको समस्या र गुरुङ समुदायभित्रको विभिन्न विधामा कलम चलाउने अथवा न्युज सम्प्रेषण गर्ने भन्नुभयो भने अर्को मिलन वर्ल्ड न्युजले चाहिँ चलचित्रसँग सम्बन्धित अथवा मनोरञ्जनसँग सम्बन्धित बढी न्युजहरूलाई प्राथमिकता दिने उहाँहरूले उद्घोष गर्नुभयो। र यो दुवै खाले न्युजहरूले समुदायलाई सबल, सुसज्जित र व्यवस्थित बनाउने कुरामा हामी विश्वस्त छौँ। र म आफै चलचित्रकर्मी भएको हुनाले पनि गुरुङ चलचित्रको बारेमा लेख्ने मिडियाहरू बहुत कम छ नेपालमा। मेनस्ट्रिम मिडियाहरूले चाहिँ गुरुङ चलचित्रलाई लेख्दै लेख्दैन र लेख्यो भने दुईवटा बाटो अपनाउनु पर्ने हुन्छ। एउटा चाहिँ प्रदेशमा अथवा मफसलमा बसेर पत्रकारिता गर्ने पत्रकारहरूलाई ठुलै चाकरी गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ मेनस्ट्रिममा लेख्ने हो भने केही पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यो विडम्बना गुरुङ चलचित्रकर्मीहरूलाई छ। त्योबाट केही हदसम्म मुक्ति पाइन्छ कि भन्ने हो। अहिले चलचित्र निर्माणकै क्रममा पनि मेनस्ट्रिम सिनेमाजहरूभन्दा मफसलको सिनेमाहरू अलि बढी राम्रो भइरहेको, यहाँको कथाहरू बिकिरहेको, चाहे त्यो मेनस्ट्रिम सिनेमै किन नहोस्, हिजो कबड्डीदेखि आज जात्रै जात्रासम्म पनि मफसलकै कथा हो, हाम्रै कथा हो, मात्रै मेकिङको प्रोसेसिङ मात्र फरक हो। र यसरी हाम्रो कथा बिकिरहेको बेलामा हामीले बनाएका भाषाभाषीको चलचित्रहरूको कथा नबिकिरहेको अवस्था छ र त्यसलाई चाहिँ मिडियामा लगेर मिलन वर्ल्ड र छ्याजालो न्युजले जुन हिजोदेखि गरिराखेको छ, छ्याजालो न्युज त विशेष गरी दर्ता नहुँदा पनि क्रियाशील न्युज हो, यो मिडिया हो, यसलाई हामी राम्रोसँग चिन्दछौँ, एकदमै निष्पक्ष छ र मिलन वर्ल्ड पनि त्यो बाटोमा हिँडोस् र चलचित्रलाई र कला संस्कृतिलाई जगेर्नामा योगदान पुर्याओस् भन्ने हाम्रो आशा हो। धन्यवाद।
धन्यवाद कृष्ण कुमार तमुज्यूलाई। यसै गरी शुभकामना मन्तव्यको लागि म तमु कलाकार सङ्घका गण्डकी प्रदेश अध्यक्ष सुरेन्द्र गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म बाहिर छु दिदी, अहिले मिटिङमा छु म। भोलि फोन गर्छु म। भोलि भयो, भोलि भनौँ, भोलि नै।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट दिलैदेखि यो सन्ध्याकालीन न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु।
म यहाँ मिटिङमा हुँ कि।
विशेष गरी यो नयाँ कामको सुरुवात भइरहेको छ, यो सुन्दा पनि हामीलाई ज्यादै खुसी लागिरहेको छ र विशेष गरी मेरो व्यक्तिगत जीवनमा भन्ने हो भने र म संलग्न संस्थागत रूपमा भन्ने हो भने भर्खर मात्र तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेशको रूपमा हामीले यो ललित कलाका पाँचवटा कलाकारहरूलाई, विधाका कलाकारलाई समेट्ने गरी यो बृहत सोचका साथमा हामीले अगाडि बढाइरहेका छौँ। यसको नेतृत्व मैले गरिरहेको छु र तमुहरूको भाषा, कला, संस्कृति, संस्कारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने हेतुले गठित यो सङ्घ साथसाथै आज तमुहरूकै लोप हुन लागेका कुराहरू, तमुहरू सम्बन्धित रहेका चाहिँ गाउँका विषयवस्तुहरू, गीत सङ्गीतका कुराहरूलाई उत्थान गर्ने हिसाबले मिडियाको तर्फबाट पनि जुन आज यहाँ विमोचन भइरहेको छ, यी दुवै मिडियाले अत्यन्तै न्याय निष्पक्ष तरिकाले हामी कलाकारहरूका पनि कलाका माध्यमद्वारा हामीले गर्नुपर्ने, पुर्याउनु पर्ने, हामीले यहाँहरूसँग सहकार्य गर्नुपर्ने, त्यसमा हामी दुई मत छैनौँ। हाम्रो ऐक्यबद्धता छ यो यहाँहरूको अभियानमा र यहाँहरूले पनि मिडियाको तर्फबाट कलाकारहरूको यो अभियानलाई अझ चाहिँ नि उच्च स्थान दिनुहुनेछ र विशेष गरी तमु कलाकारहरूलाई स्थान दिनुहुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै यो सन्ध्याकालीन बसाइ अत्यन्तै सुखद रहोस् र यो जुन दुईटा विमोचन भएको छ। यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, छ्याजालो।
धन्यवाद सुरेन्द्र गुरुङज्यूलाई। अब यसै गरी म लगभग हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, आइरहेका छौँ। म शुभकामना मन्तव्यलाई नै जोड्न चाहेँ। तमु पेलु सङ्घ केन्द्रीय समितिका अध्यक्ष हितकाजी टु तमुलाई म शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो दुईटा अनलाइन मिडिया विमोचन कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सभासदज्यू, पूर्व माननीयज्यू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको विशेष अतिथिज्यूहरू र विशेष व्यक्तित्वज्यूहरू, आज एउटा महत्त्वपूर्ण यो अनलाइन मिडियाको विमोचन हुन गइरहेको र यो शुभ अवसरमा यहाँहरूको पूर्ण सफलताको कामना गर्न चाहन्छु र आउने दिनमा यो मिडियाको ठुलो प्रतिस्पर्धा भइरहेको यो समयमा अहिले यो दुईवटा मिडियाले जुन आधिकारिक रूपमा प्रसारण गर्नको लागि आधिकारिकता आज भइरहेको छ। त्यसैले अब महत्त्वपूर्ण कुरो के छ भने यसको सञ्चार, समाचार सङ्कलन र यसको प्रसारण अत्यन्तै प्रष्टता, स्पष्टता र कहीँ विभेद, कहीँ कसैलाई असर अप्ठ्यारो नपार्ने, विवाद नपार्ने गरेर यसलाई सङ्कलन गरेर प्रसारण गर्नको निमित्त पनि म अनुरोध गर्दछु। किनभने मिडियामा धेरै समाचारहरू भ्रष्टता पनि आउँछ र कतिपय विवादित पनि हुन्छ। यो कुराहरू अत्यन्तै ध्यान दिएर आफ्नो सञ्चारलाई, समाचारलाई उत्कृष्ट समाजको अगाडि, राज्यको अगाडि, सबै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एउटा उच्च स्तरीय सञ्चार माध्यमलाई सफल गर्नको निमित्त यहाँहरूलाई शुभकामना दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु र यहाँहरूको उद्देश्य अनुरूप जुन आफ्नो जातिको आफ्नो पहिचान, संस्कार, संस्कृति र आफू रहेको बसोबासको विषयमा जुन प्रमुख प्राथमिकता दिएर यसलाई प्रचार प्रसार गर्ने भनेको छ र तमु पेलु सङ्घ पनि तमु जातिको धर्म, संस्कार, संस्कृतिलाई अँगालेर अगाडि बढेको संस्था भएको हुनाले यहाँहरूको उद्देश्य अझ सफल होस् र यसलाई समर्थन साथ दिने प्रतिबद्धता दिएर यहाँहरूको आउने दिन सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद तमु पेलु सङ्घका अध्यक्ष हितकाजी टु तमुलाई। यसै गरी म शुभकामना मन्तव्यकै लागि पूर्व सभासद अमर तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। कार्यक्रमको सभाध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि प्रदेश सभा सदस्यज्यू, माननीय प्रदेश सभा सदस्यज्यू र मञ्चमा आसीन महानुभावहरू र उपस्थित सबै पत्रकार मित्रहरू र अन्य महानुभावहरू, सर्वप्रथम म यो छ्याजालो मिडिया ग्रुप प्रालि छ्याजालो न्युजद्वारा सञ्चालित छ्याजालो न्युज र मिलन डिआइजी इन्टरनेसनल प्रालि मिलन वर्ल्ड न्युजको जो न्युज पोर्टलहरूको आज समुद्घाटन भएको छ, यसको हार्दिक सुसफलताको हार्दिक शुभकामना दिन चाहन्छु र यो अनन्तकालसम्म यो सफल भइरहोस् र लक्षित समुदायमा यो लोकप्रिय बनेर अगाडि बढिरहनु म यो हार्दिक शुभकामना दिन चाहन्छु। जहाँसम्म प्रवक्ता सबै मित्रहरूले
अहिलेको खास गरी चाहिँ मिडिया क्रान्तिको बारेमा जसरी बताएर गइसक्नु भएको छ, हामी निश्चय नै चाहिँ अहिलेको दुनियाँ सूचना क्रान्तिको भन्नुहोस् न भव्य एउटा नयाँ दुनियाँमा नै छौँ हामी। त्यसलाई सही सदुपयोग गर्न सक्दाखेरिमा हामी संसारलाई हामीले आफ्नो एउटा भन्नुहोस् न अब चाहिँ हातमा भएको मोबाइलबाट संसारलाई देख्न, बुझ्न र त्यसको सकारात्मक शिक्षाबाट हामी अगाडि बढ्न सक्छौँ। यसलाई फेरि अब चाहिँ यसको दुरुपयोग र भन्नुहोस् न एक प्रकारको चाहिँ के अरे भनौँ कि सूचनाले मान्छेलाई दिग्भ्रमित पनि बनाउँदो रहेछ। त्यसबाट फेरि हामी बच्नुपर्ने हुँदो रहेछ नै। त्यस कारणले खास गरी चाहिँ मिडियालाई हामीले निष्पक्षता, तटस्थता र स्वच्छता हामी जसरी भनिरहेका छौँ, त्यो मूल मन्त्र त हुँदै हो। त्यसको अलावा निश्चय नै फेरि अब चाहिँ अहिले जो मिडिया के अरे मतलब त्यो न्युज पोर्टलको हाम्रो जसरी उद्घाटन भएको छ, समुद्घाटन भएको छ, यसको फेरि अब चाहिँ आफ्नो मिसन छँदैछ। त्यो मिसनलाई हामीले एउटा पक्षधरतामा लिएर जानु त पर्छ नै, किनभने एउटा निश्चित मिसन छ। जस्तै अब चाहिँ स्याजलो न्युज भन्ने बित्तिकै यसले एउटा निश्चित समुदायको सांस्कृतिक, भाषिक, धार्मिक पक्षधरतालाई यसले अँगाल्छ। त्यस्तै गरेर मिलन फाउन्डेसनद्वारा त्यसले अब चाहिँ के अरे योद्वारा सञ्चालित मिडिया ग्रुपले सामाजिक, सांस्कृतिक पक्षधरतालाई
उपस्थित हाम्रा अतिथिज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, त्यसमा पनि सक्रिय पत्रकार भाइहरू र अगुवा पत्रकार भाइहरू, सबैमा मेरो नमस्कार। यो सन्ध्याको समयमा हामी यति बेला एउटा खुसीको यो प्रहरमा छौँ। विशेष तमु हाम्रा युवाहरूले जुन यो मिडियाको सेक्टरमा काम गरिरहेको केही हामीले पाइरहेको बेलामा अहिले फेरि दुईवटा यो जुन अनलाइन आएर हामीलाई अझै हर्ष, अझै हामीलाई खुसी प्रदान गरेको मैले अनुभूति गरेँ। र म सुरुमै हाम्रो दुईटै हाम्रो मिडियालाई चाहिँ अग्रिम यहाँहरूलाई बधाई, शुभकामना पनि दिन चाहन्छु। र विशेष अहिले यति बेला भर्खरै पूर्व हाम्रा वक्ताहरूले भनिसक्नु भएको कुरालाई पनि मैले थोरै समेटेर अगाडि लान चाहन्छु। मिडियाको अहम भूमिका छ भनेर भनिरहँदाखेरि हाम्रो समाजभित्र अहिले मिडियामा आफ्नो सक्रिय भूमिका निभाइरहने, इमान्दारीपूर्वक लागिरहने हाम्रा सम्पूर्ण पत्रकार साथीहरू, अनि यसै गरेर हुम भाइ जस्तै हाम्रा सम्पूर्ण हाम्रा सञ्चारकर्मीहरूलाई अलिकति कता कता अप्ठ्यारो जस्तो पनि महसुस भएको मैले अनुभूति गर्छु। किनकि काम गरिरहने क्रममा हामीले एउटा स्वतन्त्र वातावरणबाट काम गर्न नपाएको हो कि जस्तो अनुभूति पनि गरिरहनु भएको जस्तो लागेको छ। तर मलाई लाग्छ यदि हामीले सत्य तथ्य कुरा सम्प्रेषण गर्ने हो भने त्यसमा स्वतन्त्रतालाई खोजिरहनु पर्दैन भन्ने मेरो अनुभूति छ। हामी सत्य तथ्यमा अडिग भएर अगाडि बढ्नुपर्छ। अहिलेको मिडिया ग्लोबल भिलेज भइसकेको यो समयमा यसले असाध्यै महत्त्वपूर्ण आफ्नो पाइला अगाडि बढाउन सक्छ। अहिलेको मिडियाले समाजलाई समृद्धिमा डोर्याउन सक्छ। अहिलेको मिडियाले हाम्रो अघि भर्खर भने जस्तै हाम्रो कलाकारिता, हाम्रो क्षमता, हाम्रो संस्कृतिलाई जगेर्ना गर्न सक्छ। तर हामीले के गरिरहेका छौँ त? के को लागि मिडिया? किन हामी मिडियामा खर्च गरिरहेका छौँ? किन हामी मिडियामा दौडिरहेका छौँ? हामीले कतै त्यो मिडियामा आफ्नो महत्त्वपूर्ण समय दिँदाखेरि केही महत्त्वपूर्ण विषयहरू गुमाउनु त परेको छैन। यो समयभित्र, महत्त्वपूर्ण समयभित्र युवाहरूले यतातिर कति ध्यान पुर्याउनु भएको छ? यदि मिडियामै लाग्नुहुन्छ भने मिडियाको धर्म, मिडियाको एउटा जुन एउटा हामीले मर्मलाई बुझेर लाग्न सक्यो भने मात्रै मिडियामा लागेको सार्थकता हुन सक्छ। अहिले हामीले मिडियाबाट धेरै अपेक्षा गर्न सक्छौँ। यसबाट समाज परिवर्तन, समाजको युगान्तकारी परिवर्तन हामीले महसुस गरिरहेका छौँ, अनुभूति गरिरहेका छौँ। मिडिया एउटा अविकसित समुदायलाई, एउटा अविकसित समाजलाई विकासको बाटोमा डोर्याउने माध्यम बनिरहेको छ।
त्यसैले मिडियालाई हामीले कसरी परिचालन गरिरहेका छौँ र आफू मिडियाभित्र एउटा साँचो पत्रकारको रूपमा वा साँचो एउटा सञ्चारकर्मीको रूपमा कसरी आफ्नो जिम्मेवारी वहन गरिरहेका छौँ भन्ने कुरामा अलिक बढी सिरियस नै हुनुपर्ने विषयमा म यहाँ जोड दिन चाहन्छु। र अहिले छ्याँजलु मिडिया ग्रुप भनेर जुन हामीले पायौँ, आज केही कार्यक्रमहरू, केही कामहरू यहाँले विभिन्न किसिमको आफ्नो भूमिकाहरू निभाउँदै आउनुभएको होला, तर आजबाट सार्वजनिक भएको छ। यसैमा अहिले मिलन वर्ल्ड न्युज पनि आयो, थपिने क्रम मात्रै नहोस् म अनुरोध गर्छु। धेरै मिडियाहरू हाम्रा गुरुङ दाजुभाइहरूले, हाम्रा तमुहरूले सञ्चालन गर्छ भनेर काउन्टिङमा मात्रै नआओस्, यसले गुणस्तरीय काम गरोस् भन्ने पनि म विशेष अनुरोध गर्न चाहन्छु। हामीले खालि हाम्रो संस्कृति जगेर्ना भनेर भनिरहँदा हाम्रो जुन किसिमको एउटा परापूर्वकालदेखि मनाउँदै आइरहेको हाम्रो संस्कारलाई, हाम्रो आफ्नो रीतिथितिलाई र हाम्रो पहिरन वेशभूषालाई मात्र यसले इङ्गित गरिरहनुपर्छ वा त्यसलाई मात्रै हाम्रो फोकस गर्नुपर्छ भन्ने कुरा होइन। यसले यति बेला सार्वजनिक रूपमा समाजभित्र घटित विविध किसिमका अन्याय, अत्याचार, शोषणको विरुद्धमा पनि आवाज उठाउनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसैले हाम्रो पहिलो दायित्व भनेको आफ्नो तमुहरूको हक अधिकारदेखि लिएर हरेक कुरामा चौतर्फी हिसाबले हाम्रो आँखा त्यहाँ पुग्नुपर्छ। हाम्रो मिडियाको आँखा, हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनीहरूले गरेका असल कामहरूमा हाम्रो आँखा पुग्नुपर्छ। त्यहाँनिर कुनै किसिमको मतभेद रहनुहुन्न। तर हामी एउटा मिडियामा लागिसकेपछि मिडिया भनेको एउटा सबैको लागि न्युट्रलमा रहेर काम गर्ने त्यो माध्यम पनि हो। तसर्थ यसमा हामी मिडियाकर्मीको आफ्नो नैतिकता, आफ्नो धर्मलाई पालना गर्नको लागि अरू मिडियामा काम गर्ने अरू पत्रकार साथीहरूभन्दा, अन्य जातिहरूभन्दा पनि हामी अझ असल काम गर्ने व्यक्तित्वको रूपमा साबित हुन सक्नुपर्छ। यति बेला म मिडियालाई साध्य होइन, एउटा साधन हो भन्न चाहन्छु र यो साधनलाई कसरी सदुपयोग गर्ने त, जसले मिडियाबाट आफू पनि परिचित हुँदै, आफ्नो पनि क्षमता बाहिर देखाउँदै, अरूको पनि क्षमता र अरूको पनि आवश्यकतालाई महसुस गरेर हामीले समाजमा यो अहिले बनिरहेको हाम्रो जुन किसिमको तीन तहको यो सरकार छ, यसमा हाम्रो नागरिकको, हाम्रो जनताको, हाम्रो आफ्नो जातीय, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको आवश्यकतालाई हामीले कसरी उजागर गर्न सक्छौँ, यतातिर अलि बढी हाम्रो कलम चल्नुपर्छ, हाम्रो आँखा पुग्नुपर्छ भन्ने कुरामा यहाँहरू सचेत हुनुहुन्छ मलाई विश्वास छ। अहिले भर्खरै धेरै कुराहरू मिडियाको बारेमा उठिसकेको छ। यसमा म यति मात्र भन्न चाहन्छु, हामी सही काम गर्छौँ भने कसैले हामीलाई औँला ठडाउन सक्दैन। हामीले सही काम गर्ने मानेमा त्यो होइन कि हामीले आफ्नो हक अधिकारलाई नै गुमाउनुपर्छ। हामीले सही काम गर्ने मानेमा त्यो होइन कि हामीले हरेक कुराहरू यहाँ हामीले राज्यमा हामीले सरकारले ल्याएका सबै कुराहरूलाई मान्नै पर्छ भन्ने कुरा पनि रहेन। तर के कुरालाई जनताले पचाउन सक्छ, के कुरा न्यायसङ्गत हो, के कुरा चाहिँ सम्पूर्ण मानव हितकारी विषयहरूसँग जोडिएका छन्, यो कुराहरूमा पनि हाम्रो ध्यान पुग्नु पर्ला भन्ने मलाई लाग्छ। र आज जुन किसिमको यहाँनिर हामीले वाक, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा केही कुराहरू बन्देज भयो कि वा बन्देज हुनुहुन्न, यो बन्देज भइहाल्यो भने हामी यो कुरामा चाहिँ विरोध गर्छौँ भनेर मिडियाकर्मी साथीहरू एकजुट हुने कुरा छ। त्यसमा यदि साँचो रूपमा त्यो हामीलाई अन्याय भएको हो भने त्यसमा भोलि गएर छलफल बहसद्वारा यसलाई समाधान गर्नको लागि एउटा राम्रो बौद्धिक स्तरबाट हाम्रो वर्गले अझै नेतृत्व गर्न सक्नुपर्छ भन्ने मलाई विश्वास छ। हाम्रो जातिले त्यसमा अझै अगुवाई गरेर अगाडि आएमा यसले अझै समाजभित्र भइरहेको जुन किसिमको वितृष्णा, जुन किसिमको एउटा मतभेद छ, जुन किसिमको एउटा कता कता चाहिँ मानवीय गुणहरू पनि एउटा कमजोर हुँदै गएको परिस्थितिलाई यसले जोगाउन सक्छ, यसले संरक्षण गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले पनि म आज यो मिडियाको यो दुईवटा मिडियाको जुन विमोचन भएको छ यो सन्ध्याकालीन समयमा, यति बेला हाम्रा मिडियाकर्मी साथीहरू जसले यो मिडियालाई हाँक्नको लागि, जसले यसलाई एउटा विश्वव्यापी रूपमा आफ्नो कर्मलाई, आफ्नो धर्मलाई पालना गर्नको लागि अगुवाई गर्दै हुनुहुन्छ, उहाँहरू मात्रै होइन, अन्य जति पनि मिडियामा काम गर्नुहुने पत्रकार साथीहरू, सञ्चारकर्मी मित्रहरू, यहाँहरूले पनि अब एउटा सोलिडारिटी भन्ने कुरा, एउटा आफ्नो एकता भन्ने कुरामा चाहिँ अलि बढी हामीले कार्यक्रमबाट पनि सूचना सम्प्रेषणहरू, विभिन्न किसिमको नाटकहरूबाट, विभिन्न किसिमको हाम्रो समाजलाई प्रशिक्षित गराउने हिसाबले, समाजलाई अहिलेको समसामयिक घटनाबाट उहाँलाई अवगत गराउने हिसाबले, समाजमा नागरिकको आवश्यकतालाई बोध गराउने हिसाबले यदि मिडिया अग्रभूमिमा रहन्छ भने साँचो रूपमा मिडिया यो समाजको लागि एउटा वाचडग मात्रै होइन, एउटा अभिभावकको तोयले प्राप्त गर्न सक्छ। अहिले मिडियामा काम गर्ने पत्रकार साथीहरू आफू पनि एउटा उदाहरणीय व्यक्तित्व बन्नुपर्छ भन्ने मेरो मान्यता छ। हरेक क्षेत्रबाट उदाहरणीय काम गर्नको लागि सबैजना लागेका छन्। सबैजनालाई अहिले आफ्नो पहिचान, आफ्नो परिचय, आफ्नो अस्तित्वको अनुभूति भएको छ। तर यसमा अझै विशेष भूमिका पत्रकार साथीहरू, मिडियाकर्मीहरूको रहन्छ। उहाँहरू एउटा नमुनाको रूपमा आउनुपर्छ। उहाँहरूलाई देखेर अनि उहाँले गरेको कर्मलाई देखेर अन्य हाम्रो विभिन्न क्षेत्रमा लागेका, विशेष गरेर राजनीतिक हिसाबले सक्रिय रूपमा देशमा आफ्नो अगुवाई गरिरहनुभएका वर्गलाई, त्यो समूहलाई त मिडियाले त गाइड नै गर्नुपर्छ र एउटा गाइडको रूपमा देखिनुपर्छ, न कि विभिन्न किसिमको दोषारोपण खेप्ने। हामी मेहनत गरेर के रात के बिहान पत्रकार साथीहरूले लेख्नुहुन्छ, यसको कुनै उचित पारिश्रमिक पनि छैन, यसमा कुनै किसिमको राम्रो व्यवस्था पनि नभइरहेको यो अवस्थामा फेरि हामीले विभिन्न किसिमको समस्याहरू आउँछ कि भनेर तरङ्गित भइरहनु पर्छ भने हामी सबैबाट अब अनुभूति गरौँ, केही न केही, कहीँ न कहीँ केही कमजोरीहरू भएको छ। त्यो कमजोरीलाई निराकरण गर्नको लागि हाम्रो एकता, हाम्रो समझदारी, हाम्रो एक अर्कासँगको एउटा सत्य सम्बन्धलाई चाहिँ प्रगाढ गर्न अति जरुरी छ। त्यसको लागि नेतृत्व गर्न यस्ता मिडियाहरूमध्ये कुनै एउटा मिडियाले एउटा अझै उदाहरणीय पात्रको रूपमा अगाडि आउन पनि म आह्वान गर्न चाहन्छु। र हामीभित्र एकछिन देखाउनको लागि यहाँ स्टेजमा बसेर आसन ग्रहण गरेर, उता बसेर भाषण सुनेर, अनि यता आएर ल बधाई छ भनेर शुभकामना दिएर हाम्रो जिम्मेवारी चाहिँ पुरा हुन सक्दैन। त्यसैले तमुङ पत्रकार साथीहरूलाई विशेष म अहिले आफू पनि केही समयसम्म सञ्चार क्षेत्रमा लागेको हैसियतले भन्न चाहन्छु, मैले महसुस गरेको कुरा हो, हामीमा एकता भनेको साँचो रूपमा आत्मैबाट हामीले कति प्राप्त गरेका छौँ त, यो कुरा असाध्यै महत्त्वपूर्ण विषय छ। हामीले एक अर्कोलाई सपोर्ट गर्नको लागि, अरूलाई हराउनको लागि होइन, अरूलाई दुखाउनको लागि होइन, अरूलाई पराजय गराउनको लागि होइन, आफू उत्कृष्ट बन्नको लागि के के गरिरहेका छौँ त, यो बारेमा असाध्यै लामो समयदेखि पत्रकारितामा, सञ्चार क्षेत्रमा लाग्नुभएका, यसलाई पेसा व्यवसाय बनाउन खोज्नुभएका साथीहरूलाई म विशेष यहाँनिर अनुरोध गर्दछु, यहाँहरूको अहम भूमिका यसमा रहनुपर्छ। अहिले युवा हाम्रो पत्रकार साथीहरूलाई, युवा हाम्रो जुन चासो राखेर मिडियामा काम गर्छु भनेर केही लगानी गरेका अनि केही चाहिँ आफ्नो समय दिनुभएका हाम्रा भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूले असल मार्ग देखाउनु पर्दछ। र यो असल मार्ग देखाउनको लागि नीति नियम कानुनहरू एउटा पत्रकार मैत्री हुनु पर्यो, मिडिया मैत्री हुनु पर्यो भन्ने सवालमा हामी सम्पूर्ण तपाईँहरू अहिले मिडियाकर्मी साथीहरू र म स्वयं एउटा तपाईँहरूले बनाउनु भएको सांसदको हैसियतले पनि म भन्न चाहन्छु, हामी सबैको एउटै उद्देश्य हो कि राम्रो बना, नराम्रो होइन। यहाँ हामीनिर यो किसिमको अहिले आवश्यकता छ कि हामी सबैले स्वतन्त्रपूर्वक प्रगति गर्न पाओस्, हामीले राम्रोसँग विकास गर्न पाओस्। यो क्षेत्र, यो ठाउँमा लागेका साथीहरूको पारिश्रमिक उचित हुन सकोस्, मर्यादित हुन सकोस्, यही क्षेत्रमा चाहिँ जीवन निर्वाह गर्न पाओस् भन्ने कुरा पनि महत्त्वपूर्ण छ। त्यसैले गर्दा हामीले चाहिने कुरामा कति आवाज उठाएका छौँ र अलि नचाहिनेतिर हामी कति समय बर्बाद गरेका छौँ भन्नको लागि पनि मिडियाले फेरि अर्को एउटा रोल प्ले गर्नुपर्ने जरुरी मैले देखेको छु। र अहिले टिचरले टिचरको भूमिका निर्वाह नगर्ने, अनि एउटा सुरक्षाकर्मीले सुरक्षाकर्मीको भूमिका निर्वाह नगर्ने साँचो रूपमा, अनि एउटा पत्रकारले पत्रकारको आफ्नो जिम्मेवारी वहन नगर्ने र अरू किसिमको जिम्मेवारीतिर बढी सजग भयो भने पनि हामी आफ्नो विषयवस्तुबाट अलि अलग दिन सक्नेछौँ। तसर्थ म भन्न चाहन्छु, कुनै पनि हाम्रा तमु पत्रकार साथीहरूले पीक पत्रकारितालाई आफ्नो धर्म ठानेको छ र पत्रकारिता जीविकाको माध्यम बनाउनको लागि यसलाई स्वदेशमै अब हामी यसरी नै गहिरो रूपमा, यसरी नै एउटा उदाहरणीय रूपमा यसलाई जग बसाल्नको लागि तपाईँ हाम्रो आजको यो सन्ध्याकालीन यो बसाइले, यो दुवै हाम्रो मिडियाले जुन किसिमको एउटा उद्देश्यका साथ यहाँ उहाँहरू आज स्थापित हुन खोज्नु भएको छ, सार्वजनिक भएर आफ्नो जिम्मेवारीलाई उहाँहरूले अहिले यहाँ उद्घोष गर्नुभएको छ। उहाँहरू दुईटा मिडिया मात्रै होइन, अन्य विभिन्न किसिमको मिडियामा आफ्नो कर्मलाई ठानेर, आफ्नो धर्मलाई पालना गरेर अगाडि आउनुभएका तपाईँहरूलाई म धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु। मिडिया बिना समाज कहिल्यै पनि सही बाटोमा हिँड्न नसक्ने कुरालाई पनि हामीलाई महसुस छ। त्यसैले मिडिया भनेको एउटा सही गाइडेन्स गर्ने माध्यम हो। तसर्थ आजको यो हाम्रो गुरुङ जुन एउटा भाइहरूले, गुरुङ बहिनीहरूले छ्याजलो भन्ने जुन किसिमको हाम्रो एउटा असाध्यै अति प्रिय हाम्रो शब्द, हामी सबैले भनिरहनुपर्ने शब्दको जुन आज यहाँ हामीले एउटा राम्रो किसिमको नाम प्राप्त गरेका छौँ। यसै गरी मिलन वर्ल्ड संसारमै यसले ख्याति प्राप्त गरोस्, यसले यस्तो यस्तो समाचार सम्प्रेषण गरोस्, एउटा साना साना बाल बालिकाको हक अधिकारदेखि लिएर महिलाको हक अधिकारदेखि लिएर यसले सम्पूर्ण नेपाली नागरिकको हक अधिकारलाई सुरक्षित गर्नको लागि आफ्नो उत्कृष्ट कार्यहरू गर्न सकोस् भन्दै आज मलाई यहाँहरूले सम्झिदिनु भएको छ। दिदीले अब प्रदेश सभामा भोलि आफ्नो जिम्मेवारीमा हामीले चाहेका हाम्रा आवश्यकताका विषयहरूमा केही उठान गर्नुहुन्छ कि भन्ने यदि आशा गर्नुभएको छ भने यस्तै किसिमको सम्बन्धले मलाई पनि यहाँहरूबाट केही न केही सुझाव सल्लाह आउनेछ भन्ने म आशावादी हुँदै बोलाइदिनु भयो। र यो गर्मीमा चिसो चिसो हावा बाहिर आएको यहाँलाई महसुस भएको होला। अब केही यो अप्ठ्यारो प्राविधिक यो जुन किसिमको परिस्थितिबाट पनि हामी अब छिटै नै यो कार्यक्रमबाट आज ओझल हुने एउटा इच्छामा पनि रहेका छौँ। तसर्थ म लामो कुरा गर्न चाहन्न। प्रदेश सभाबाट प्रदेश सरकारले गरिरहेका र गर्न चाहेका अब बन्ने जुन किसिमको एउटा मिडिया मैत्री वातावरणमा मैले के के कुरा चाहिँ अगाडि सार्नु पर्ला त भन्ने कुरा यहाँहरूबाट फेरि सुझाव सल्लाहको अपेक्षा गर्दै म स्याजलो मिडिया ग्रुप प्रालि, स्याजलो न्युज.कम तथा मिलन डिजी इन्टरनेसनल प्रालि, मिलन वर्ल्ड न्युजलाई बोलाइदिनु भयो। हार्दिक धन्यवाद दिँदै आज्ञा चाहन्छु। फेरि भेट्नेछु। नमस्ते।
धन्यवाद। आजको हाम्रो यो कार्यक्रम, हाम्रो यो आजको विमोचन कार्यक्रम, दुईवटा अनलाइन न्युज पोर्टलको जुन विमोचन कार्यक्रमको प्रमुख अतिथिज्यू माननीय सांसद, प्रदेशसभा सांसद मिना तमुज्यूलाई धन्यवाद। अनि अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइसकेका छौँ। एकैछिन धैर्य गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र म अब प्रमुख अतिथि र विशिष्ट अतिथिलाई मायाको चिनो प्रदान गर्नुहुन म आजको कार्यक्रमका सभाध्यक्ष, छ्याजलो मिडिया ग्रुपका अध्यक्ष तिरबहादुर गुरुङलाई अनुरोध गर्दछु। पहिले प्रमुख अतिथिज्यूलाई, ए सरी, विशिष्ट अतिथिज्यूलाई।
दाइ, तपाईँ के हो?
विशिष्ट अतिथिज्यूलाई, पूर्व सांसद अम्बर तमुज्यूलाई म मायाको चिनो हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु अध्यक्षज्यूलाई। त्यसै गरी म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय प्रदेश सांसद माननीय मिना तमुज्यूलाई म मायाको चिनो हस्तान्तरण ग्रहण गरिदिनु हुन र मायाको चिनो हस्तान्तरण गरिदिनु हुन छ्याझालो ग्रुप मिडिया ग्रुपका अध्यक्ष तिलक गुरुङलाई म अनुरोध गर्दछु। हुन्छ, हाम्रो आजको जुन यो विमोचन कार्यक्रममा यो सन्ध्याकालीन बसाइका निमित्त तपाईँहरू विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यहाँसम्म आइदिनु भयो। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आजको कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसकेकोले आजको कार्यक्रमको समापन गरिदिनु हुनका लागि आजको हाम्रो कार्यक्रमका सभाध्यक्ष छ्याझालो मिडिया ग्रुपका अध्यक्ष तिलक बहादुर गुरुङलाई अनुरोध गर्दै म आजको कार्यक्रमको सञ्चालनको क्रममा के कता के के कमी कमजोरी भयो त्योप्रति म क्षमा प्रार्थी, क्षमा माग्दै आजको यो कार्यक्रमबाट म चित्र गुरुङ पनि बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक, आज हाम्रो निमन्त्रणालाई स्वीकार्दै यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हाम्रो प्रमुख अतिथिज्यू माननीय सांसद मिना दिदी, त्यसपछि हाम्रो पूर्व सभासद अमर तमुज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, समाजसेवीज्यूहरू, व्यवसायी र पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो यो छ्याझालो मिडिया ग्रुप प्रालि र मिलन डिजी इन्टरनेसनल प्रालिको आज हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म चाहिँ आफ्नो एउटा बाध्य, एउटा चाहिँ व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा चाहिँ सहभागी भइदिनु भयो र कार्यक्रमको शोभा बढाइदिनु भयो, कार्यक्रम सफल तुल्याइदिनु भयो। यसको लागि म र मेरो छ्याझालो मिडिया ग्रुप प्रालि परिवार तथा मिलन डिजी इन्टरनेसनल अर्थात् मिलन वर्ल्ड न्युजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै यो कार्यक्रममा सञ्चालन गर्ने क्रममा र प्राविधिक गडबडीको कारण र अतिथि सम्मानको क्रममा चाहिँ कुनै कमी कमजोरी गल्तीहरू भएमा त्यसप्रति म र हाम्रो यो आयोजक परिवार एकदम धेरैभन्दा धेरै क्षमा प्रार्थी छौँ। यति भन्दै यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। कृपया, मैले एउटा मिस्टेक गरेछु। तपाईँ सम्पूर्णलाई बाहिर हाम्रो अलिकति नास्ता चाहिँ तयारी भएको छ, सबैले चाहिँ सहभागी भइदिनु होला। धन्यवाद।